अटिजम भनेपछि यसमा अलिकति कतिपय कुराहरूमा तपाईँहरूले राख्न खोजेको कुराहरू कहीँ कतै आक्षेप अथवा उसित प्रभावित भएर भएको घटनाक्रम आयो भने त्यो बेलामा तपाईँले डिफेन्सको लागि के कस्तो किसिमको स्क्रिप्टमा त्यो किसिमले राख्नु भएको छ?
पहिलो कुरा त यो एउटा अब घटनाक्रम यसभित्र जे कन्टेन्ट उठाइएको छ त्यो चाहिँ रियल भए तापनि कुनै पनि व्यक्तिगत कुनै सम्बन्धित व्यक्तिसँग अथवा कोहीसँग रिलेटेड छैन होइन, कसैसँग पनि कसै पनि स्टोरी होइन यो। यो स्टोरी आम क्यारेक्टरको स्टोरी हो होइन। अनि एउटा यो प्रकारको जुन समस्या जुन घरमा छ त्यो घरले भोग्ने किसिमको, त्यो घरले भोग्ने, त्यो घरको परिवार जसरी त्यो स्वतन्त्रता, त्यो जुन किसिमको एउटा स्वतन्त्रता हुँदैन नि त यो प्रकारको बच्चा भएको घरमा, त्यो किसिमको उनीहरूको प्रब्लमहरू र त्यसको सोलुसन खोज्नको लागि गरिएको प्रयासहरू यही नै छ। र अनि यसको डिटेलिङको कुरा गर्नुपर्दाखेरि हामीले सम्बन्धित धेरै सम्बन्धित यो प्रकारको रोग लागेको बच्चाहरूसँग भेट्ने, प्यारेन्ट्सहरूसँग कुरा गर्ने, डक्टरहरूसँग कुरा गर्ने गरेर हामीले जस अलिकति डिटेलिङमा चाहिँ रिसर्चमा चाहिँ अलिक बढी नै मिहिनेत गरेका छौँ।
रोग नै होइन, अटिजमै रोग होइन, छ भनेपछि कस्तो भन्न सक्छ? अटिजम रोग होइन, अटिजम रोग हो।